नमस्ते दर्शकहरू, यति बेला हामी नवलपरासी जिल्लाको दमकौली भन्ने ठाउँमा छौँ। यहाँ एकदमै भिडभाड छ र आज चौधरी ग्रुपले मन्दिरभित्र पस्नको लागि ढोका नखोलेको कारणले गर्दा मान्छेहरू एकदमै आक्रोशित भएका छन्। विवाद सिर्जना हुन लागेको छ। आज चाहिँ सधैँ बेलुका 6 बजे विभिन्न किसिमका चाहिँ धार्मिक कार्यक्रमहरू हुने गर्थे। आज चौधरी ग्रुपले ढोका खोलेन र स्थानीयहरू अनि धर्मावलम्बीहरू, दर्शकहरू एकदमै भिडभाडका साथ चाहिँ भित्र पस्न खोजिरहेका छन्। फेरि ढोका खोलिएको छ र मानिसहरू भित्र जानको लागि व्यग्र छन्। सबैजना मान्छेहरू भित्र गइरहेको अवस्था छ। र यहाँहरूले यहाँ चित्रमा देखिरहनु भएको छ, एकदमै यो अहिले यति बेला हाम्रो घडीमा 6 बजेको छ, साँझको 6 बजेको छ। यति बेला मान्छेहरूको यहाँ यति धेरै भिड छ कि यस मन्दिरभित्र प्रवेश गर्ने मानिसहरू अत्यन्तै लामो लाइन लागेर प्रवेश गरिरहनु भएको छ। यहाँहरूलाई म यहाँको लाइन देखाउँछु। यो लाइन हो, हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँ बच्चा बुढादेखि साना साना बालबालिकाहरूलाई बोकेर पनि चाहिँ सबैजना मान्छेहरू आउनुभएको छ लाइनमा, अत्याधिक मात्रामा। ठुलो लाइन छ। यसको प्रमुख आकर्षण भनेको चौधरी ग्रुपले बनाएको मन्दिर नै रहेको छ। यहाँहरूले यो लाइन र मन्दिरलाई यहाँ देख्न सक्नुहुन्छ। चौधरी ग्रुपले बनाएको यो मन्दिर दर्शनको लागि मानिसहरू यति धेरै छन्। यसलाई श्री एकाम्बेश्वर महादेव मन्दिर अथवा शाश्वत धाम भनिन्छ। यो नवलपरासी जिल्लाको दुम्कौली भन्ने ठाउँमा अवस्थित छ। थप विवरणहरू यहाँहरूलाई म केही समयपछि पुनः देखाउनेछु। मन्दिरको ठिक्क अगाडिपट्टि यहाँहरूले यो रथलाई देख्न सक्नुहुनेछ। मन्दिर परिषदलाई अत्यन्तै मनमोहक र रमाइलो दृश्यहरू रात्रि समयमा हामी देख्न सक्छौँ। विभिन्न किसिमको कलरहरू हामीले राति देख्न सक्छौँ। मन्दिर प्रवेश गर्दै गर्दा ठिक देब्रेपट्टि हामीले बुद्धको अत्यन्तै राम्रो मूर्ति पनि देख्न सक्छौँ। रात्रि समयमा मन्दिरलाई अत्यन्तै राम्रोसँग देख्न सकिन्छ। यो दृश्य यहाँहरूले हेर्न सक्नुहुन्छ। र राति पनि अत्याधिक मात्रामा मान्छेको भिड हुने गरेको छ यस मन्दिरमा। यो मन्दिर शिखर स्टाइलमा बनाइएको छ। मन्दिरको माथिबाट चन्द्रमाको चित्र यहाँहरूले देख्न सक्नुहुनेछ। दर्शकहरू, भिडियो हेर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। धन्यवाद।